नमस्कार, अन the स्पटमा स्वागत छ। म रिया भण्डारी। पछिल्लो समय PCR परीक्षणलाई लिएर विभिन्न शङ्का उपशङ्काहरू उब्जिएका छन्। PCR परीक्षणको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह पनि थपिएको छ, किनभने केही दिन अगाडि एकजना व्यक्तिले परीक्षण गर्दा तीनवटा फरक फरक ल्याबमा गर्दा उनको जुन रिजल्ट थियो त्यो चाहिँ फरक फरक आएको पनि थियो र यसलाई लिएर पनि अझै PCR परीक्षण भरपर्दो नभएको हो कि भन्ने प्रश्नहरू पनि उठिरहेको छ। हाल नेपालमा 51वटा ल्याबबाट कोरोना परीक्षण भइरहेको छ र त्यो 51वटा ल्याबको अवस्था कस्तो छ, हाम्रो 51वटै ल्याबलाई जुन नियमन गर्ने निकाय राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको अवस्था कस्तो छ, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा दैनिक के कति परीक्षणका स्याम्पलहरू आइरहेका छन्, कोभिडको लागि कोभिडको स्याम्पलहरू कलेक्सनहरू भएर आइरहेका छन्, यी यावत कुराहरूमा आज हामी PCR परीक्षणको सेरोफेरोमा रहेर आजको अन the स्पोटमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका प्रयोगशाला विज्ञ राजेशकुमार गुप्ता हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
अब अहिले PCR परीक्षण नेपालमा भइरहेको PCR परीक्षण कतिको भरपर्दो छ, एकदमै शङ्का उब्जिरहेको छ, कतिको भरपर्दो छ बताइदिनुहोस्।
PCR रिपोर्टमा मुख्यत कुरोहरू चाहिँ चार पाँचवटा कुरोहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। अहिले जुन यो मिडियामा आएका कुराहरू अथवा रिपोर्ट चाहिँ फरक फरक आएका घटनाहरू चाहिँ आएको छन्। एउटा प्रयोगशालामा रिपोर्ट गर्दाखेरि नेगेटिभ आएको छ, अर्कोमा कुनैमा पोजिटिभ आएको छ। यो कुरोहरू चाहिँ एनालाइसिस गर्दा हामीले सबभन्दा पहिला चाहिँ स्याम्पल कलेक्सनबाट चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। स्याम्पल कलेक्सन गर्ने बेलामा चाहिँ कतिको चाहिँ ट्रेन्ड म्यान पावरले स्याम्पल कलेक्सन गरेको छ र कुन साइटबाट लिएको छ। स्याम्पल कलेक्सन नेसोफेरिन्जियल स्वाबबाट लिएको छ भने त्यसबाट चाहिँ कोरोना भाइरस डिटेक्सन गर्ने क्यापासिटी चाहिँ बढी हुन्छ। त्यस्तै थ्रोट स्वाबबाट लिएको छ भने त्यसबाट भाइरसको डिटेक्सन गर्ने क्यापासिटी त्योभन्दा अलि कम हुन्छ र दुइटैबाट लियो भने स्याम्पल डिटेक्सन गर्ने क्यापासिटी चाहिँ म्याक्सिमम हुन्छ। दुइटैबाट लियो भने म्याक्सिमम हुन्छ। त्यही भएर तर WHO र विभिन्न देशहरूमा चाहिँ यो रिसर्चहरूबाट चाहिँ के देखिएको छ भने PCR प्रविधिबाट टेस्ट गर्दाखेरि 20% चाहिँ मार्जिन राखेको छ। 20% रिपोर्ट चाहिँ तलमाथि हुन सक्छ। पोजिटिभ भए तापनि 20% केसहरूमा चाहिँ 20देखि 25 अथवा 15देखि 20 अथवा कसैले कुनै कुनै रिसर्चमा 15देखि 30%सम्म पनि भनेको छ, चाहिँ तलमाथि हुनसक्छ। पोजिटिभ भए तापनि त्यो स्याम्पल कलेक्सन गर्ने बेलामा चाहिँ स्याम्पल राम्रोसँग कलेक्सन नभएर चाहिँ पोजिटिभ भए तापनि नेगेटिभ देखाउन सक्छ।
हाम्रो सरकारी, प्राइभेट, निजी सबै गरेर 51वटा जुन ल्याबहरू छन् नि, त्यो 51वटा ल्याबहरूमा कोरोना टेस्ट भइराख्दाखेरि त्यो 51वटा ल्याबहरूमा परीक्षण गर्ने, PCR गर्ने मेथड त एउटै होला नि त।
मेथड चाहिँ एउटै हो, तर रिएजेन्टहरू चाहिँ सबैको फरक फरक छ होइन। अब कस्तो छ, अहिले 51वटा ल्याबबाट परीक्षण सुरु भएको छ, जसमध्ये चाहिँ 13वटा चाहिँ प्राइभेट रहेको छ, बाँकी चाहिँ सबै सरकारी स्तरबाट नै छन्। र यो 51वटै ल्याबको चाहिँ क्वालिटी कन्ट्रोल गर्ने जिम्मा चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको छ। र हामीले चाहिँ प्रत्येक प्रयोगशालाबाट प्रत्येक महिनामा चाहिँ 5वटा पोजिटिभ र 5वटा नेगेटिभ स्याम्पल मगाएर र त्यहाँ गरेको रिएजेन्ट, कुन रिएजेन्ट युज गरेको छ, त्यहाँ आएको सिटी भ्यालु, एउटा साइकल थ्रेसोल्ड भन्छ, त्यहाँ आएको सिटी भ्यालु कति छ त्यो सबै हामी मगाउँछौँ र हामीले आफू पनि टेस्ट गर्छौँ। टेस्ट गरिसकेपछि चाहिँ के हुन्छ, त्यसलाई भेरिफिकेसन भनिन्छ र यो भेरिफिकेसन गर्ने प्रोसेस भनेको रिटेस्टिङ मेथड हो। त्यहाँको स्याम्पलै हामीले फेरि रिटेस्ट गरेर अनि भेरिफाई गर्छौँ।
भनेपछि प्राइभेट ल्याबहरूबाट गरेको टेस्टहरू या सरकारीबाट गरेको सबै ठाउँको चाहिँ फेरि तपाईँहरू त्यहाँको स्याम्पलहरू मगाएर रिटेस्ट यहाँ गर्नुहुन्छ। अहिलेसम्म फल्ट त्यस्तो पाएको छ कि छैन कुनैमा?
अहिलेसम्म फल्ट चाहिँ 99%मा चाहिँ जे रिपोर्ट आएको छ त्यही नै छ भन्दाखेरि अहिलेसम्म चाहिँ सरकारी प्रयोगशालाहरूमा 100% नै चाहिँ रिपोर्टहरू मिलेको अवस्था छ।
मिलेको त्यो अब 1% भनौँ न, 99% नै 1% चाहिँ फल्ट देखियो
वान फल्ट होइन, त्यो पनि कस्तो हुन्छ अब त्यहाँ आएर हाम्रो जुन हुन्छ नि त्यो प्रोसेस गर्दाखेरि सिटी भ्यालु अलिकति चाहिँ कम आयो होइन, तर त्यसलाई पनि हामीले 100% नै मानेका छौँ होइन। उहाँहरूले पठाएको क्वालिटी कन्ट्रोल रिपोर्टहरू चाहिँ 100% नै मिलेको छ। र यसमा चाहिँ अब फरक आउने जुन भयो नि, यो त अघि एउटा भने मैले जुन स्याम्पल कलेक्सन गर्ने बेला फरक आउने भयो।
भनेपछि
अर्को के हुन्छ, यो टेस्ट गर्ने बेलामा चाहिँ कुनै पनि टेस्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा क्वालिटी कन्ट्रोलको चाहिँ स्याम्पलहरू हुन्छ, नेगेटिभ स्याम्पल हुन्छ, पोजिटिभ स्याम्पल हुन्छ र त्यो नेगेटिभ र पोजिटिभ क्वालिटी कन्ट्रोलको स्याम्पललाई हामीले व्यक्तिको स्याम्पल जस्तै मानेर त्यसबाट चाहिँ टेस्ट गर्छौँ। आरएनए एक्सट्र्याक्सनदेखि लिएर सबै टेस्ट गर्छौँ र त्यो चाहिँ ठ्याक्कै मिलेको हुनुपर्छ। अब नेगेटिभ दुई ठाउँमा आयो यतिकै चाहिँ अब कुनको राम्रो हो कुनको मिलेको छ कि छैन त्यो चाहिँ भन्न सक्ने अवस्था छैन। हामीले यसको लागि चाहिँ के अरे भित्री रूपमा गएर एनालाइसिस गर्नुपर्ने हुन्छ। उताबाट आएको जुन सिटी भ्यालुहरू छ कति छ, त्यो दिन गरेको क्वालिटी कन्ट्रोल उहाँहरूको मिलेको छ कि छैन, कुन क्वालिटी कन्ट्रोल युज गर्नुभएको छ, कुन रिएजेन्ट युज गर्नुभएको छ। अब यो रिएजेन्ट पछि पनि एउटा हाम्रो एउटा अब जेनरल प्रोटोकल चाहिँ कस्तो छ, अब सिटी भ्यालु कति आएपछि त्यसलाई पोजिटिभ भन्ने, कति आएपछि नेगेटिभ भन्ने। अब जेनरली चाहिँ हाम्रो रिएजेन्ट अनुसार चाहिँ अलिअलि चाहिँ फरक हुने गरेको छ। जस्तै अब 15 देखि 35सम्म जेनरली चाहिँ नेपालमा युज हुने रिएजेन्टहरूको सिटी भ्यालु 15देखि 35को बिचमा आयो भने त्यसलाई चाहिँ पोजिटिभ मान्ने गरेको छ। अब कुनै कुनैमा कस्तो छ, कुनै कुनै रिएजेन्ट अनुसार फरक पनि छ, कसैमा चाहिँ 34सम्मले मात्रै पोजिटिभ मान्ने होइन, कति त्यो अलिअलि चाहिँ फरक छ। त्यही भएर सम्बन्धित रिएजेन्टको सम्बन्धित कम्पनीले जुन आफ्नो एउटा गाइडलाइन्स दिएको छ त्यो पनि फलो गर्नुपर्ने हुन्छ र यो सबै कुरा हेरिसकेपछि बल्ल चाहिँ हामीले पत्ता लगाउनुपर्छ यो कुनको रिपोर्ट सही हो, कुनको रिपोर्ट गलत हो। यतिकै हामीले आफ्नो अन्दाजको भरमा चाहिँ यसको रिपोर्ट ठिक हो, यसको चाहिँ गलत हो भनेर भन्न मिल्दैन।
भनेपछि हामी के भन्न सक्छौँ त अहिले जति कोरोनाको टेस्ट, कोभिड टेस्ट जति भइरहेको छ नेपालमा, ती जुन जुन ल्याबबाट भइरहेका छन् ती ल्याबहरू भरपर्दो छन् कि छैनन्? हामी विश्वस्त भएर जे रिजल्ट आउँछ त्यसलाई ढुक्क साथ विश्वास गर्न सक्छौँ कि सक्दैनौँ त?
अहिलेसम्म हाम्रो क्वालिटी कन्ट्रोलको रिपोर्टमा चाहिँ प्राइभेट र सरकारी प्रयोगशालाहरू लगभग सबैले भाग लिनुभएको छ। एक दुईटाबाट आउन चाहिँ बाँकी छ क्वालिटी कन्ट्रोलको स्याम्पलहरू होइन। भाग लिएकाहरू जति हुनुहुन्छ लगभग सबै प्रयोगशालाको क्वालिटी कन्ट्रोलको रिपोर्टहरू चाहिँ मिलेको छ। रिटेस्टिङ मेथडबाट गर्दाखेरि उहाँहरूको रिपोर्ट मिलेको छ। त्यही भएर पिसिआरको रिपोर्ट चाहिँ भरपर्दो नै छ भन्दा चाहिँ हुन्छ।
अब यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको कुरा गरौँ, यहाँ चाहिँ अहिले दैनिक कति टेस्ट हुने गरेको छ, कतिको चाप छ ल्याबमा?
ल्याबमा चाहिँ हामी कहाँ आउने भनेको स्याम्पलहरू यो कन्ट्याक्ट ट्रेसिङका स्याम्पलहरू हुन्छ। त्यसपछि यो हस्पिटलहरूबाट, विभिन्न हस्पिटलहरूबाट, विभिन्न स्थानीय तहहरूबाट आएका हस्पिटल के अरे स्याम्पलहरू हामी गर्छौँ र यो हाम्रो यो स्याम्पल रिसिभ गर्ने जुन छ यो कुनै दिन 2000 पनि रिसिभ गरेका छौँ, कुनै दिन 5000सम्म पनि रिसिभ गरेको छौँ। हाम्रो क्यापासिटी भन्दाखेरि पर डे हाम्रो 2000 क्यापासिटी रहेको छ र हामी रिपोर्टिङ पनि त्यसै आधारमा गरिरहेको छौँ। 1500देखि 2000को बिचमा हाम्रो पर डे चाहिँ हामीले टेस्टको रिपोर्टिङ चाहिँ पठाइराखेका छौँ।
अहिले चाहिँ शुल्कको कुरा पनि उठिरहेको छ, शुल्क पनि अब बिस्तारो घट्दै घट्दै अहिले 2000 भनेर सरकारले तोकेको छ। खास खर्च चाहिँ कति हुन्छ एउटा टेस्टमा?
खर्च त रिएजेन्ट अनुसार फरक फरक हुनसक्छ होइन। रिएजेन्टको एक्ज्याक्ट कस्ट चाहिँ मलाई थाहा भएन, त्यही भएर यो विषयमा चाहिँ
यस एउटा टेस्टमा केही समय अगाडि 6000सम्म खर्च हुन्छ भनेको थियो, सरकारले फ्री नै गरेको थियो होइन, सरकारी ल्याबबाट त अहिले पनि फ्री नै छ भनौँ होइन। अनि यस्तो अवस्थामा चाहिँ 2000 जुन तोकिएको छ त्यो चाहिँ एकदमै सन्तोषजनक मूल्य हो कि पछिल्लो समय अझै घटाउन सकिन्छ?
यो चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ सबै एनालाइसिस गरेरै चाहिँ मूल्य तोकेको हुनुपर्छ पक्कै पनि। उहाँहरू सबै चाहिँ इन्टरनेसनल मार्केटमा कति मूल्य छ त्यो सबै अध्ययन गरेरै तोक्नु भएको होला। त्यही भएर त्यो चाहिँ स्वास्थ्य मन्त्रालयले तोकेको जुन 2000 छ त्यो चाहिँ ठिकै होला जस्तो लाग्छ मलाई।
अहिले यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा रिएजेन्टहरू र जुन कोरोना टेस्ट गर्ने किटहरू, भिटिएमहरू कतिको स्टोरमा कति छ होइन, कति धान्ने अवस्था छ?
अहिले हामीसँग अब एक्ज्याक्ट सङ्ख्या त स्टोरबाटै सोध्नुपर्छ होइन, तर हामीसँग चाहिँ
पर्याप्त छ।
पर्याप्त छ। यो 15 दिन 20 दिन एक महिनासम्म गर्नलाई पर्याप्त छ। र यो हामीले चाहिँ कस्तो हुन्छ, स्टक चाहिँ आपूर्ति महाशाखामा हुन्छ होइन, हामीलाई चाहिएको जति त्यहाँबाट ल्याउँछौँ होइन, र आपूर्ति महाशाखामा चाहिँ उहाँहरूले चाहिँ रिएजेन्टहरू सबै पर्याप्त मात्रामा छ भनेर हामीलाई इन्फर्मेसन गर्नुभएको छ। त्यही भएर रिएजेन्टको अहिलेको लागि तत्काल चाहिँ कुनै प्रब्लम छैन।
अहिले कतिजना ल्याबमा चाहिँ कतिजना कर्मचारीहरू खटिनु भएको छ? अहिले पछिल्लो समय स्वास्थ्य कर्मीहरूलाई पनि कोरोना देखिने क्रम बढिरहेको थियो। यहाँ जुन ल्याबमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई देखिएको छ कि छैन?
अहिलेसम्म चाहिँ हामीले चाहिँ यो कोभिड सुरु गरेको चैत्र महिनादेखि नै, फाल्गुन चैत्र महिनादेखि, एक्ज्याक्ट डेट मलाई थाहा भएन, गर्दाखेरि कसैलाई पनि सरेको यहाँ कोभिड-19 पोजिटिभ देखेको थिएन। तर अघिल्लो हप्ता चाहिँ एक दुईजना स्टाफहरूमा चाहिँ पोजिटिभ देखिएको छ। तर त्यो स्टाफहरूमा चाहिँ हाम्रो यहाँको सोर्सबाट पोजिटिभ आएको होइन, उहाँहरूको घरमा चाहिँ रिलेटिभहरू चाहिँ पोजिटिभ हुनुहुन्थ्यो र घरबाट चाहिँ सरेको हो। त्यही भएर हाम्रो आफ्नै सोर्सबाट, यहीँको सोर्सबाट सरेको पोजिटिभ केसेसहरू चाहिँ छैन, तर पोजिटिभ चाहिँ हाम्रो स्टाफहरूमा चाहिँ आएको छ।
पछिल्लो समय जुन ल्याबले नतिजा जुन रिपोर्ट दिने गरेको छ त्यो एकदमै ढिलो आउने भन्ने गुनासो पनि आइरहेको छ। त्यो चाहिँ अलिक छिटो गर्न मिल्छ कि मिल्दैन? ढिलो आउनुको कारण चाहिँ धेरै चाप भएर हो कि के हो?
अहिले रिपोर्ट त ढिलो भएको छैन। हामीले चाहिँ अहिले रिपोर्ट 24 घन्टादेखि 72 घन्टा भनेका छौँ, तर 72 घन्टा पनि लाग्दैन। अहिले 24देखि 48 घन्टाभित्र नै रिपोर्टहरू दिने गरेका छौँ। पोजिटिभ रिपोर्टको केसमा के हुन्छ, पोजिटिभ आउने बित्तिकै हामी तत्कालै चाहिँ इडिसिडीमा चाहिँ हामीले खबर गरिदिन्छौँ र इडिसिडीले चाहिँ कन्ट्याक्ट ट्रेसिङको काम गर्छ। कन्ट्याक्ट ट्रेसिङ भइसकेपछि त्यसपछि चाहिँ अब मन्त्रालयको जुन नियमित प्रेस ब्रिफिङ छ 4:15 बजेको प्रेस ब्रिफिङमा चाहिँ सबै घोषणा भइसकेपछि उहाँहरूको चाहिँ रिपोर्ट चाहिँ जान्छ र त्यो पोजिटिभको रिपोर्ट पठाउँदाखेरि चाहिँ ढिलो, ओरिजिनल रिपोर्ट पाउने बेलामा चाहिँ ढिलो भएको हुनसक्छ, तर त्यो अरू माध्यमबाट चाहिँ इडिसिडीले जानकारी गराइसकेका हुन्छ पोजिटिभ आएको छ भनेर।
जस्तो मान्छे स्वयंले नै, व्यक्ति स्वयंले नै जसले स्वाब दिएको उसले नै रिपोर्ट आफै इन्टरनेटमा हेर्ने व्यवस्था नै छैन, अनलाइन हेर्ने व्यवस्था।
छ। हामीले चाहिँ यहाँ 4 किसिमबाट रिपोर्ट हेर्ने व्यवस्था गरेका छौँ होइन। अब सरकारले, स्वास्थ्य मन्त्रालयले र हामीले पनि सकभर बिरामी चाहिँ जनस्वास्थ्य प्रयोगशालामा नआउन् भनेर घरबाटै रिपोर्ट कसरी हेर्न सकिन्छ त्यसलाई चाहिँ ध्यानमा राखेर हामीले एसएमएस सेवा चाहिँ छ हाम्रो। रिपोर्ट आउने बित्तिकै एसएमएस जान्छ। अर्को चाहिँ पासवर्ड र आइडी हामीले चाहिँ पठाइदिन्छौँ। त्यो पासवर्ड र आइडीबाट उहाँहरूले घरमै बसेर हाम्रो वेबसाइटमा गएर रिपोर्टहरू उहाँले प्रिन्ट गर्न सक्नुहुन्छ, स्क्रिनसट गरेर सेभ गरेर राख्न सक्नुहुन्छ। अर्को चाहिँ के छ, हामीले इमेलबाट पठाइदिन्छौँ। इमेलबाट पठाउने तरिका कस्तो छ, जुन चाहिँ फोकल पर्सन हुन्छ, जुन स्वास्थ्यकर्मी हुन्छ, जुन वार्डाको भयो अथवा जुन स्थानीय तहको छ, त्यो फोकल पर्सनको हामीले इमेल लिएको हुन्छ। इमेलबाट एकमुष्ट रूपमा पनि रिपोर्ट पठाइदिने गरेका छौँ। र अर्को चाहिँ चिकित्सकलाई को पनि मोबाइल नम्बर हुन्छ र चिकित्सक अथवा स्वास्थ्यकर्मी त्यसमा पनि एसएमएस जान्छ। भनेपछि एसएमएस बिरामी कहाँ पनि जाने भयो, अर्को स्वास्थ्यकर्मी कहाँ पनि जाने भयो, इमेलबाट पनि रिपोर्ट जाने भयो, अर्को चाहिँ फोनको माध्यमबाट पोजिटिभ केसेसहरूलाई चाहिँ फोनको माध्यमबाट रिपोर्टहरू जानकारी गराइन्छ। त्यही भएर रिपोर्ट चाहिँ हाम्रोबाट चाहिँ ढिला भएको छैन जस्तो लाग्छ। र अर्को चाहिँ हामीले इमर्जेन्सीको पनि व्यवस्था गरेका छौँ। चिकित्सक अथवा स्वास्थ्यकर्मीले चाहिँ यो बिरामी एकदम सिरियस छ, यसको रिपोर्ट तुरन्तै चाहियो भनेर उहाँहरूले चाहिँ लिखित रूपमै पठाइदिएमा अथवा फोन गरेर भनिदिएको खण्डमा हामीले 12 घन्टाभित्र नै रिपोर्ट दिएका छौँ।
अहिले सरकारले पनि र विज्ञहरूले पनि भनिरहेको अवस्था छ, विशेष गरी विज्ञहरूले भन्नुहुन्छ कि पिसिआरको परीक्षण दायरा बढाउनु पर्छ कोरोना नियन्त्रण गर्नको लागि, शङ्कास्पद ठाउँहरूमा गएर पिसिआर दायरा बढाउने, पिसिआर गर्ने धेरैभन्दा धेरैको भन्ने कुराहरू उठिरहेको हुन्छ। तपाईँ प्रयोगशाला विज्ञ भएको नाताले चाहिँ पिसिआर परीक्षण बढाउँदैमा कोरोना नियन्त्रणमा सहयोग पुग्छ या के छ? अहिलेको जुन अवस्था सरकारले जसरी काम गरिरहेको छ, तपाईँ एउटा विज्ञको नाताले के भन्नुहुन्छ?
परीक्षणको दायरा त पहिलाभन्दा पक्कै पनि दोबर तेबर 10 गुणा नै बढेको छ। पहिला एक ठाउँबाट राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट मात्रै हुन्थ्यो, अहिले नेपालभरि चाहिँ 51वटा ल्याबबाट चाहिँ परीक्षण भइराखेको छ। र कन्ट्याक्ट ट्रेसिङ चाहिँ सबै पोजिटिभ भएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने जिम्मा चाहिँ स्थानीय तहको छ होइन। स्थानीय तहले सबैले कन्ट्याक्ट ट्रेसिङ अहिलेसम्म गरेकै छ, उहाँहरूले सबै स्याम्पल पठाउनु भएकै छ। त्यही भएर अब दायरा त पक्कै पनि बढेकै छ। अहिलेसम्म कसैले अब कन्ट्याक्ट ट्रेसिङमा कसैले टेस्ट गर्न नपाएको त्यस्तो उजुरी चाहिँ कहिले कसैको पनि आएको छैन। त्यही भएर कन्ट्याक्ट ट्रेसिङको दायरा बढेकै छ। र कन्ट्रोल गर्नमा अब सरकारले जुन एउटा लकडाउनको प्रक्रिया जुन ल्याएको छ त्यो चाहिँ लकडाउनको चाहिँ यो साउथ एसियामा मात्रै होइन, यो विश्वकै चाहिँ सबभन्दा बेस्ट चाहिँ हाम्रो नेपालमा देखिएको छ। किनकि यसले गर्दा हाम्रो सुरुदेखि नै जुन एउटा लकडाउन हामीले गऱ्यौँ त्यो कारणले के गर्यो भयो त हाम्रो जुन यहाँ केसेसहरू एकदमै घटेर आयो र त्यो के भयो, त्यो हामीले एउटा टाइम पायौँ, 5 महिना 6 महिना तयारीको लागि टाइम पायौँ र त्यो 5-6 महिनामा हामीले स्वास्थ्य मन्त्रालयले धेरै नै काम गरेको छ र त्यसले गर्दा चाहिँ अहिलेसम्म चाहिँ यो कन्ट्रोलकै अवस्थामा छ। यसलाई चाहिँ धेरै नै पोजिटिभ भएको अवस्था भन्दा नि यो कन्ट्रोलकै अवस्थामा छ अहिले पनि।
कन्ट्रोलको अवस्थामा चाहिँ कसरी छ भन्न सकिन्छ? दैनिक मृत्यु हुनेको सङ्ख्या पनि बढेको छ अनि दैनिक पोजिटिभ देखिनेको सङ्ख्या पनि हजार हाराहारी देखिरहेको छ, बढेको त हो नि त होइन र?
हामीले चाहिँ डेटा कम्पेयर गर्ने हो होइन, हामीले साउथ एसियाको डेटा कम्पेयर गर्ने हो र डेटा कम्पेयर गर्दाखेरि यो स्वास्थ्य मन्त्रालयले पनि सबैको डेटाहरू चाहिँ देखाइसक्नु भएको छ र साउथ एसियामा चाहिँ एक दुईवटा कन्ट्रीपछि हाम्रै स्थान आउँछ, दोस्रोमा चाहिँ नेपालकै स्थान छ जस्तो लाग्छ होइन। यो कन्ट्रोल हुने मृत्युदर सबभन्दा कम हुनेमा र जुन यो के अरे जनसङ्ख्या अनुसार जुन पोजिटिभ केसेसहरू जुन देखिएको छ त्यो अनुसार पनि हाम्रो चाहिँ अझै योभन्दा पनि खराब अवस्था हुन सक्थ्यो, तर त्यो चाहिँ हुनबाट चाहिँ नेपाल जोगिएको छ र यसमा चाहिँ अब अझै पनि सबै चाहिँ सतर्क हुनैपर्छ।
कन्ट्रोल हुनेमा कि कम देखिने?
यो जुन सोसल डिस्टेन्सिङको कुरो भनेको छ, यो के अरे जोर बिजोर प्रणाली जुन लागू भएको छ, यो विश्वभरि चलेको चाहिँ यही प्रणाली हो। सबैले चाहिँ अब लकडाउनबाटै, सोसल डिस्टेन्सिङबाटै र यो जुन सेनिटेसनको कुरोहरू छ, मास्क लगाउने, ह्यान्ड सेनिटाइजर युज गर्ने, यो कुराहरूले नै कन्ट्रोल भएको छ। र अब यो भ्याक्सिन आउने तर्खरमा पनि छ। अब हामी आशा गरौँ यो के अरे
भ्याक्सिनको कुरा नि सोध्न चाहे, भ्याक्सिन आउने तर्खरमा छ भनिएको पनि धेरै भइसक्यो होइन। अन्तर्राष्ट्रिय मिडियाहरू हेर्दाखेरि पनि भ्याक्सिन आउला आउला जस्तो भइसकेको थियो, फेरि नआउने कुरा आउँछ, फेरि आउने त्यो भइरहेको छ। तपाईँ विज्ञको नाताले चाहिँ के लाग्छ तपाईँलाई, भ्याक्सिन आउला चाँडै अब?
भ्याक्सिन चाँडै चाहिँ कति दिनलाई भन्ने हामीले एक्सपेक्ट गरेको अनुसार चाहिँ जनवरीमा चाहिँ भ्याक्सिन आउँछ जस्तो लागेको छ। र अब अन्तर्राष्ट्रिय जुन यो के अरे सेभ the children, UNICEF अरूहरू चाहिँ यो भ्याक्सिन चाहिँ बढीभन्दा बढी सबै देशमा पुर्याउनको लागि उहाँहरू चाहिँ लागिराख्नु भएको छ होइन। र भ्याक्सिन त अब आउँछ नै, ढिलो चाँडो भन्दा नि अब चाँडै आओस् भन्ने हाम्रो चाहना छ। र यो थर्ड फेजको ट्रायल चलिराखेको छ अहिले, विभिन्न 5-7वटा देशहरूले चाहिँ थर्ड फेजको ट्रायलमा छ। रसियाको त अब थर्ड फेजको पनि अब अन्तिम अन्तिमतिर छ। रसियाको दावा अनुसार चाहिँ अब यो डिसेम्बरतिर चाहिँ अरू देशहरूलाई पनि अभाइलेबल गराइदिन सक्ने अवस्थामा हुनुहुन्छ भनेर सुनेको हो। आशा गरौँ हामी पनि अब भ्याक्सिन चाँडै आओस्, कोरोना नियन्त्रण होस्।
अब अन्तिममा चाहिँ तपाईँलाई जस्तो केही दिन चाहनुभएको म्यासेज हाम्रो दर्शकहरूलाई केही छ अरू?
मेसेज त यो कोरोना जुन छ यसलाई नियन्त्रण गर्न हामी सबैको चाहिँ दायित्व उत्तिकै नै हो। स्वास्थ्य मन्त्रालयले जुन आधिकारिक समाचारहरू दिइराखेको छ, आधिकारिक जुन घोषणाहरू भइराखेको छ, आधिकारिक जुन वक्तव्य छ, त्यो आधिकारिक वक्तव्यहरूलाई मात्रै हेरिदिनु होला होइन। र स्वास्थ्य मन्त्रालयले जुन भनेको छ यो सोसल डिस्टेन्सिङ बनाएर राखिदिनु होला, मास्क चाहिँ अनिवार्य रूपमा लगाइदिनु होला र यो कन्ट्रोल गर्ने माध्यम नै यही हो। र यो सबैजनाले हामीले मान्यौँ भने पक्कै पनि हामी यो कोरोनामाथि विजय पाउनेछौँ भन्ने आशा लिएको छु र विजय हुन्छ होला पनि।
समय र जानकारीको लागि धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद। हस्।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले देशभरका ल्याबहरूको नियमन निरीक्षण गरिरहेको कारण PCR परीक्षण अहिले जुन रिजल्ट आइरहेको छ त्यसलाई विश्वास गर्न आग्रह गरेको छ। किनभने सबै ल्याबहरूले गरेको परीक्षणमा फेरि एउटा साइट चेक जुन लिएर आएर फेरि यहाँ लिएर आएर चेक गरेर भरपर्दो छ कि छैन, कसरी गरिरहेको छ भन्ने कुराहरूमा एकदमै कडा तरिकाले नियमन गरेको दाबी गरेको छ।
तर आम जनता भने PCR परीक्षणमा शङ्का गरिरहेका छन्। आम जनता भने PCR परीक्षणको जुन रिपोर्ट फरक फरक आउने क्रम बढेको छ, यसले शङ्का उब्जाएको भनिरहेका छन्। यस्तो स्थितिमा विज्ञहरूको कुरा सुन्नु नै उचित हुनेछ, किनभने विज्ञहरूले भनेअनुसार जुन PCR report फरक आउनुमा चाहिँ स्याम्पल कसरी दिएको थियो या नाकबाट दिएको थियो, जुन स्वाइब थ्रोट स्वाइब दिएको थियो, कुन दिएको थियो र कसरी कलेक्सन गरेको थियो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। र त्यसै गरी PCR परीक्षण गर्दाखेरि सरकारी ल्याबहरूको चाहिँ 100% नै एकदमै 100% नै राम्रो रिजल्ट भएको र भरपर्दो भएको, अझै सरकारी ल्याबलाई बढी विश्वास गर्न सकिने विज्ञहरूले बताएका छन्। आजलाई अन the spot यति नै। अन the स्पटबाट क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी बिदा चाहन्छु। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।